So hello and namaste everyone. Welcome to the yet another episode of Aniket Vlogs. र रिसेन्ट डेजहरूमा चाहिँ मैले दुईवटा कुरा फिल गरेँ क्या है। यो सन्दर्भ हो मेरो सीए इक्जाम पछिको, जसमा चाहिँ मैले 612 ऱ्याङ्क पाएको थिएँ। र जसलाई थाहा छैन होइन, मैले अब के भनिदिन्छु भन्दाखेरि 6000 something student appear in this exam र 612 आफैमा यसो हेर्नु पर्दाखेरि 6000मा 612 हुनु भनेको नराम्रो ऱ्याङ्क होइन। तर म चाहिँ I was very dissatisfied with मेरो मार्क्स है। किन भन्दाखेरि जुन लेभलको मैले मिहिनेत गरेको थिएँ, जुन लेभलको मैले डेडिकेसन दिएको थिएँ होइन, जुन लेभलको मैले पढेको थिएँ, एउटा त्यो भित्रबाट भनौँ, जस्तो म एमबिबिएस पढ्दाखेरि पनि त्यस्तो पढेको थिएन, त्यो लेभलमा पढेको थिएँ। त्यो हिसाबले चाहिँ मलाई 612 चाहिँ यति पनि राम्रो लागेको थिएन। तर आफैमा it's not a bad rank, to be very honest, it's not a bad rank. तर कम्पिटिसन वाज टफ। अब मेरो टोटल ऱ्याङ्क 200मा 116 आएको हो र त्यो गर्दाखेरि 612 ऱ्याङ्क पुग्न पुग्यो होइन। र मैले भिडियो बनाएर हालेको थिएँ, I was not satisfied with marks यताउता भनेर। एन्ड मैले पिपुलहरूको कमेन्ट देखेँ क्या त्यहाँनिर, भेरी डिसरेस्पेक्टफुल, भेरी डिमोटिभेटिङ खालको। मलाई त्यसले केही फरक पारेदैन होइन, किनभने I know my stand, म कहाँ छु के छु भनेर। मलाई फर्स्ट दिन त एकदमै नराम्रो लाग्यो, छ्या मैले के गरेँ ल, छ्या म नि यस्तो गर्नु हुन्थेन टाइपको मिस्टेक भयो ल क्या लो फिल गरिरहेको थिएँ। अनि मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेन्टालिटी चाहिँ मैले आफ्नो लागि होइन कि जस्तै मलाई कतिजना मान्छेले ट्रस्ट गर्नुहुन्छ नि त होइन। जस्तै फर इक्जाम्पल मेरो घरको दिदीहरू, ए बाबुले त गर्छ, मम्मी ड्याडीले अँ छोराले त गर्छ, टिचरहरू म आफ्नै डिपार्टमेन्टमा काम गरेँ, म्यामहरू हुनुहुन्छ होइन, ए अनिकेतले त गर्छ, साथीहरू ए तिमीले त गर्छौ ब्रो। अनि त्यो जुन चाहिँ वाला ट्रस्ट थियो नि मान्छेहरूको। अनि मलाई चाहिँ के फिल भयो भने 612 आएपछि ल shit man, I demotivated them. किन भन्दाखेरि मेरो विस, मेरो ड्रिम के थियो भन्दाखेरि चाहिँ धुलिखेल हस्पिटलमै रेजिडेन्सी गर्छु भन्ने थियो। त्यसको लागि चाहिँ अलिकति अगाडि नै आउनुपर्छ, अराउन्ड 200 300को बिचतिर आउनुपर्ने हुन्छ है। So that was the thing. अनि बट अलिकति भएन, त्यसपछिबाट चाहिँ अलिकति स्याडन भएको थिएँ म। अनि आई स पहिला नेगेटिभ कुरै गरिदिउँ, नेगेटिभ कुरा सर्दिउँ, अनि त्यसपछि पोजिटिभ कुरा पनि छ यसमा, नेगेटिभ कुरा मात्रै होइन। सो नेगेटिभ कुरा चाहिँ के भन्दाखेरि I saw a lot of people TikTok बनाएर बस्छस्, युट्युब बनाएर बस्छस्, अनि त्यसपछिबाट कहाँबाट पढाइ राम्रो हुन्छ त ब्रो। अघि नै पनि भने जुन चाहिँ 6000 जनालेमा 612 जसले जसले कमेन्ट गरिरहेछ नि, तिमीहरूले तिमीहरूको लाइफमा त्यो ल्याउन सक्दैन होला क्या। एन्ड अल्सो ब्यालेन्स गर्न, जुन मैले लाइफ ब्यालेन्स गरिरहेको छु नि है, I go to gym, I go to play basketball, म कन्टेन्ट बनाइरहेको छु, त्यसबाट पैसा कमाइरहेको छु, टु बी भेरी अनेस्ट, र तिमीहरूको मुखमा तमाचा मार्नको लागि। सो मन्थली नै कुरा गर्नु पर्दाखेरि मेरो मन्थली जुन चाहिँ डक्टरको पेसाबाट आउने स्यालेरीभन्दा बढी नै कमाइरहेको छु कन्टेन्ट क्रिएसनबाट, युट्युबबाट, टिकटकबाट, फेसबुकबाट। भनेदेखिबाट त्यो कुरालाई ब्यालेन्स गर्दै लानलाई मान्छेहरूलाई इन्टरटेन गर्नु, त्यसपछिबाट त्यहाँबाट इन्कम गर्नु अझ होइन, एन्ड अलङ विथ that पढ्नु, it's kind of tough है। सो म बिच बिचमा गएपछि एकदमै फ्लो भएको थियो, किन भन्दाखेरि I was very into content creation र त्यो बेलामा चाहिँ कन्टेन्ट क्रिएसनलाई चाहिँ पुरै साइडलाई नै लगाइदिएको थिएँ मैले। तर पनि आफ्नै स्टडीवाला कन्टेन्ट दायाँ बायाँबाट पनि I was earning, earning त अर्निङै हो। त्यही पनि अलिकति पढाइलाई नै प्रायोरिटी दिएर I was hustling up, buckling up. जो जो मेरो क्लोज हुनुहुन्छ उहाँलाई थाहा छ मेरो पुरानो पुरानो कन्टेन्ट, अलरेडी सुट गरिसकेको कन्टेन्ट, अलरेडी पोस्ट गरिसकेको कन्टेन्टहरू फेरि रिपोस्टहरू गरिदिइरहने टु गेट the engagement, त्योहरू पाउनको लागि गरिरहेको थिएँ, भइरहेको थियो। अनि त्यसपछि आइ पनि रहेको थियो। अनि I honestly है, सो जुन चाहिँ 4.5-5 वर्ष पढेँ त्योभन्दामा लाइफमा सबैभन्दा बढी पढेँ भनेको चाहिँ यही मोमेन्ट थियो क्या मेरो लागि चाहिँ। यति पढेँ नि होइन, यति पढेँ, यति पढेँ, you guys cannot guess. जो मेरो वरिपरि हुनुहुन्छ उहाँहरूलाई थाहा छ, I don't have to prove you guys anything है। अनि त्यसपछिबाट यस्तो यस्तो भयो। तर तिमीलाई म के भन्न चाहन्छु भनेदेखि म डिमोटिभेटेड हुन्न। अस्ति एक दुई दिन, एक हप्ता जति चाहिँ अब अलिकति लो नै होइन, तर but I am realizing that maybe God have a different plan for me. I already work as a medical officer in Dhulikhel Hospital for a year. Maybe he wanted me to go somewhere else or something like that. अनि सिट पाउँछु, 612 ऱ्याङ्क छ, पाएन भने पनि I'm not demotivated, केही छैन।
होइन? नेक्स्ट इयर आउँछ, नभए इन्डियाको एनआइसिटी इक्जाम छ। I'm not demotivated at all, तर सिट चाहिँ पाउन चाहिँ पाउँछ। अनि also I want to thank मेरो लभड वान्सहरू, स्पेसली मेरो फ्यामिली अनि मेरो बिलभड क्लोज वान, क्लोज फ्रेन्ड्सहरू है, who were out there always, "Hey bro, you did great, त्यस्तो केही मान्नु पर्दैन," यस्तो उस्तो भनेर they have been always supporting me, rooting me। उहाँहरूले पनि चियरअप गर्नुभयो, होइन? अनि यसो रियलाइज गर्दा हो त, होइन, ठिकै छ, मेबी अब God have different plan for me, not so bad rank पनि, त्यस्तो पतुरै मुखै देखाउन नहुने टाइपको, पासै नगरेको, कुनै नगरेको होइन, जस ठिक छ, कम्पिटिसन हाई थियो, अब सिचुएसन मेरो हिसाबले चलेन। मैले लास्ट टाइम पनि भिडियो बनाएर छु, ठ्याक्कै इक्जाममा जाने बित्तिकै मसँग के भयो, के हालत छ भनेर बनाएको छु। त्यो भिडियो चेकआउट गर्न सक्नुहुन्छ गएर, के भयो, सिचुएसन के हुन पुग्यो त्यतिखेर, होइन? किन भनेदेखि तिमीले 3 महिना, 4 महिना जति पढ्यो पनि जुन चाहिँ त्यो 3 घन्टामा इक्जाम दिन्छौ नि, त्यो ड्युरेसनै हो क्या। त्यो ड्युरेसनले डिफाइन गर्ने हो क्या तिम्रो अब के हुन्छ, कस्तो हुन्छ भनेर, होइन? सो त्यतिखेर त्यस्तै हुन पुग्यो। त्यो हेर्न मन छ नि, गएर अर्को भिडियो हेर्ने, यसमा एक्सप्लेन गरेर बस्दिनँ है। So thank you so much। Family is very happy, mother is super proud, sister are super proud of me। र अस्ति अस्ति चाहिँ मलाई चाहिँ अघि नै भने त let down गरेँ है, सेट, कस्तो हाँसेर क्या खुसी भयो, ड्रिम कम ट्रुवाला मोमेन्ट हुन्थ्यो होला, तर मैले सबलाई let down गरेँ वाला चाहिँ मलाई नराम्रो लाग्यो हो। तर maybe God has a different plan for me है। त्यही सोचेर, त्यही उ गरेर अगाडि बढिरहेको छु। जे कुरा हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ अगाडि बढ्ने हो, अगाडि बढिरहेको छु। र "Kill 'em with your smile, kill 'em with your kindness" भनेर भन्छ मान्छेहरूलाई, for the haters, for the one who demotivating me। म डिमोटिभेटेड हुनु म, I have come a very long way है। र अघि नै जुन चाहिँ मैले भने नि, मेरो जस्तो लाइफ ब्यालेन्स गर्न it's very tough तिमीहरूको लागि। अब पनि जिम गइरहेको छु, ब्याक टु रुटिन। हल्का वेट गेन गर्दै थिएँ पढ्दा पढ्दा पढ्दा, त्यही भएर चाहिँ गेटिङ ब्याक अन ट्र्याक। र this video is for all the people out there struggling। केही हुन्न, पढ, मजाले पढ, तिमीसँग मिहिनेत गरेछ भने राम्रो हुन्छ हुन्छ। I know मसँग नै राम्रो हुनेवाला छ भनेर। This is not the this is just the beginning for me। र अहिलेको लागि stay healthy, stay happy in the life र tata, bye bye guys, I see you guys in next video। र युट्युब भिडियो दनादन आउनेवाला छ है त। Love you all। ड्याब आर्मी, तर ड्याब आर्मी भनेर लेख्नु होला। डक्टर अनिकेत बस्नेत आर्मी हो त्यो भनेको, हामी एउटै आर्मी हो। ड्याब आर्मी लेख्नु होला, भिडियो आउँछ, टनाटन आउँछ है त। Love you all, thank you so much।